नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अर्थात् एनएलआइसी को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा चाहिँ यस एनएलआइसी स्टकमा रहेका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने हाम्रो लागि इन्ट्री र टार्गेटका पोइन्टहरूको बारेमा पनि जानकारी दिनेछु। भिडियो एकदमै इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यसको जानकारीतर्फ। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो अगाडि एनएलआइसी को टेक्निकल चार्ट रहेको छ। 564सम्म झरेको यसको प्राइस यहाँबाट बढ्न सुरु गरिसकेपछि 1060सम्मको लेभलसम्ममा पनि पुगेको थियो भने त्यसपछि प्राइस झरेको थियो र 726को लेभलमा एउटा स्विङ लो लगाएको थियो। त्यसपछि यसको प्राइस बढेर 920सम्मको लेभलमा पुगेको थियो भने अहिले चाहिँ 772को लेभलमा यसको कारोबार भइरहेको छ। यसरी हेर्ने हो भनेपछि 726को लेभलमा हाम्रो स्ट्रङ सपोर्ट रहेको छ भने यहाँभन्दा माथि हेर्ने हो भने हाम्रो 990को लेभलमा एउटा माइनर रेजिस्टेन्स रहेको छ र यदि प्राइसले यो 990को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यसको नेक्स्ट रेजिस्टेन्स भनेको 2174मा पनि रहेको छ। यदि वान डेको टाइम फ्रेममा यसको एनालाइसिस गर्छौँ भने 812को लेभलमा एउटा र सपोर्ट रहेको थियो र यसको प्राइसले चाहिँ 9-10 दिनसम्म चाहिँ यही सपोर्टलाई रेस्पेक्ट गरेको थियो र यसलाई ब्रेकडाउन दिन सकेको थिएन भने अहिले चाहिँ हेर्ने हो भने यो सपोर्टलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ प्राइसले र 772को लेभलमा कारोबार हुँदै गर्दाखेरि चाहिँ यो आफ्नो पहिलेको सपोर्ट नजिक आइपुगेको छ र जुनसुकै बेला पनि यो 726को लेभलसम्ममा चाहिँ यसको प्राइस पुग्न सक्ने जस्तो देखिन्छ। यदि 772बाट यसको प्राइस झर्न सुरु गरेर 726को लेभलसम्म चाहिँ आउँछ भने यहाँ चाहिँ double bottom chart pattern formation हुनेछ र यसरी चाहिँ झर्दै आएको प्राइस चाहिँ यहाँबाट डब्लु प्याटर्न बनाएर चाहिँ आफ्नो यो अगाडिको माइनर रेजिस्टेन्ससम्म पुग्न सक्छ। यसमा आरएसआई लगाएर हेर्ने हो भने आरएसआई 30को लेभलमा रहेको छ, अर्थात् यसको प्राइस ओभरबट जोनमा आइपुगेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने अहिले प्राइस यसको लोवर ब्यान्डको नजिक रहेको छ र प्राइस निरन्तर झरिरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको इएमए लगाउने हो भने प्राइस चाहिँ यो दुईटै इएमए को लाइनभन्दा तल रहेको छ। यसको कन्क्लुजन निकाल्नु पर्दाखेरिमा चाहिँ यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यो डबल बटमलाई चाहिँ कुर्न सकिने हुन्छ र यो एउटा तरिका भयो भने यसमा दोस्रो तरिका भनेको हाम्रो चाहिँ यो एउटा रेजिस्टेन्स रहेको छ र प्राइस यहाँबाट बढ्दै जाँदाखेरि चाहिँ यदि प्राइसले यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यसमा चाहिँ इन्ट्री लिन सकिनेछ। यो हाम्रो चाहिँ एउटा माइनर रेजिस्टेन्स हो र यदि प्राइस चाहिँ यहाँबाट बढ्न सुरु गर्छ भने यो रेजिस्टेन्सलाई प्राइसले सजिलै ब्रेकआउट दिन सक्नेछ भने हाम्रो टार्गेट चाहिँ 2100सम्मको पनि राख्न सकिनेछ। यदि यसको प्राइस चाहिँ यो 726को लेभलबाट बढ्न सुरु गर्छ र हाम्रो 2100सम्म पुग्छ भने हाम्रो यसमा चाहिँ लगभग 200%सम्मको पनि प्रफिट हुन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँहरूले पनि आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। आजको स्टक एनालाइसिस सम्बन्धी भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।